स्कुलबाट आइन्, ड्रेस चेन्ज गर्दैछिन्। बुढा ठोकेर अनि मेरो गीत बजिरहेको छ, कसरी कसरी भन्ने। यहाँ चाहिँ मैले खिर पकाउन लागेको छु नास्ताको रूपमा है। नानी बाबुहरू आए स्कुलबाट, मैले चाहिँ खिर बनाउन लागेको छु। मैले चाहिँ खिर एकदम सिम्पल बनाउँछु के, यो काजु किसमिस राखेर चाहिँ मैले खिर बनाउन के मिठो लाग्दैन। मैले खिर भनेको एकदम सिम्पल ल्वाङ सुकमेल अनि चिनी चामल त्यसै राखेको नै मलाई खिर मनपर्छ कि। खानु नै भन्छ नि, वास्तवमा खानु नै भनेको खिर हामीले सिम्पल खानुपर्छ अरे कि, यस्तो काजु किसमिस राखेर दुधमा उ गरेर नखाने अरे कि खिरमा राख्दाखेरि। अरूमा भयो पिसेर खान जति पनि भयो दुधमा उ गरेर खान मिल्छ होइन, काजु किसमिस खान नमिल्ने भन्ने होइन, तर चाहिँ यसरी खिरमा राखेर खाँदा त्यति फाइदाजनक हुन्न भन्ने मैले सुनेको थिएँ। पहिला पहिला मैले नि सबै चिज हाल्थेँ होइन, अनि त्यसपछि आजकल चाहिँ त्यो फाइदाजनक हुन्न, बरु यत्तिकै खानु होइन, अथवा कुनै जुस सुसमा दुधमा उस गरेर मिक्सरमा हालेर खानु राम्रो हुन्छ, तर यसरी खिरमा हालेको चाहिँ त्यति फाइदाजनक हुन्न भन्ने सुने, अनि मिठो पनि लाग्दैन कि। खिर भनेको त नि मलाई पनि मेरो केटाकेटीलाई पनि एकदम सिम्पल के, सिम्पल मनपर्छ है। बदाम त हाल्छु भनेर निकालेको थिएँ, अनि नानीले चाहिँ नाइ नाइ मम्मी भने, म हाल्दैन कि, एकदम सिम्पल हो, सिम्पल हो, मैले उ गर्ने एकदम सिम्पल हो बनाउने। चाहिँ पुरै यस्तो काम गरिरहेछ, ओ my God, जम्मै पेगबाट साबुन निकालेर पुरै निकालेर आ बाबु। यसलाई चाहिँ चलाएको चलाइ गर्नुपर्छ है, जति चलायो जति चामललाई केलायो है त्यति नै मिठो हुन्छ। सानो ग्यास बनाएर, एकदमै सानो ग्यास बनाएको छु मैले चाहिँ, डेप्चिया बसालेको छु होइन, एकदमै सानो ग्यास बनाएर यसलाई हामीले चाहिँ चलाएको चलाइ गर्ने। यसलाई 5-10 मिनट जति चलाएको चलाइ गर्नुपर्छ। अलिकति ठुलो बनाएँ मैले ग्यास होइन, अलिकति ठुलो बनाएँ। त्यसपछि अब फेरि सानो ग्यास गराउँछु र चलाएको चलाइ गर्छु। सानो ग्यास गराएर 5-10 मिनट चलाएको चलाइ गर्छु। यो चाहिँ ल्वाङ सुकमेलको धुलो हो है, अब मैले एड गर्छु यसमा। यसरी नै चलाइरहने। अहिले चाहिँ ठुलो बनाएको छु है मैले, ग्यास ढिला हुने भएर। केटाकेटी छन् नि त है, चरबके छन् कि स्कुलबाट आए, बाबु अलि चरबके छ, नानी चाहिँ एकदम ज्ञानी छ, त्यही पनि खेलिरहेछ। आज चाहिँ बाबु ज्ञानी नै बनिरहेछ। हल्का बाक्लो बाक्लो जस्तो भएपछि अब सुगर एड गर्ने है, फेरि ग्यासलाई लो गराउने, फेरि ग्यासलाई लो गराउने, ठुलो भएको थियो फेरि ग्यासलाई लो गराउने। अब म सुगर एड गर्छु, यति सुगर भए पुग्छ है, मिठो हुन्छ। सुगर एड गरेँ, चलाउने। सुगर एड गरिसकेपछि अब हामीले घिउ एड गरिन्छ है, घिउ एड गरिन्छ। म एक चम्चा घिउ एड गरेँ है, एक चम्चा घिउ एड गर्ने, जति पनि एड गर्नु सक्नुहुन्छ। फेरि एक चम्चा भनेर तपाईँहरू आफ्नो इच्छा, जति धेरै घिउ राख्यो उति मिठो हुन्छ, किन धेरै चिल्लो खानु पऱ्यो र होइन। बेसी जस्तो दुधमा तरल पदार्थहरू हुन्छ, अनि धेरै तरल पदार्थ झन् मिठो हुन्छ कि। घिउले चाहिँ एकदम मिठो गराउँछ है, खिरलाई एकदम लचकता गराइदिन्छ अनि एकदम मिठो बनाउँछ। घिउ राख्नुभयो भने मात्र टेस्ट आउँछ। ल अब हाम्रो खिर लगभग लगभग रेडी हुन लागिरहेको छ होइन। अब पाको कि पाकेन भनेर चेक गर्न चाहिँ यस्तो गर्नुपर्छ कि यो डाडुमा यहाँ लेखेको छ, यसरी हातमा लिने अनि हातमा लिएर यसरी यो पाकिसकेछ है, पाकिसकेछ। ल हाम्रो खिर चाहिँ रेडी भयो है, मैले ग्यास बन्द गरिदिएँ। ल हेर्नुहोस् खिर, वाउ सो टेस्टी। ल हेर्नुहोस् खिर, ल हेर्नु कति लिटर दुधमा पकाएको भन्नुहुन्छ, 2 लिटर 1 पाउ दुधमा चाहिँ मैले खिर बनाएको है। अनि चामल कति हालेको भन्दा 3 कप, सानो कपको चाहिँ 3 कप चिया के अरे हालेको मैले चामल चाहिँ। ल हाम्रो खिर चाहिँ सादा सिम्पल मिठो तरिका भयो है। अनि यसमा चाहिँ आलु भुजिया बनाउने अनि सर्भ गर्ने।
देउतालाई राखिदिएको है, कटौरामा देउतालाई राखिदिएर अनि बल्ल खान्छौँ कि। हाम्रो सिस्टम फेरि त्यो छ कि खिर पकाउँदाखेरि देउतालाई राख्ने, एकैछिनपछि सेलाउँछ अनि एकछिनपछि आफै खाने फेरि, त्यस्तो छ सिस्टम।
वाउ। अब
ल खिर चाहिँ रेडी भयो है, खानालाई खिर चाहिँ रेडी भइसक्यो। I hope आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, सायद राम्रै लाग्यो होला। सिम्पल रेसिपी बनाएको छु होइन। अनि राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिएर एक लाइक हानेर कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दछु। Thank you so much, see you, bye. यस्तै खिर बनाएर सबले ट्राई गर्नु ल घरमा।